यो भिडियोमा म सबैले बुझ्ने गरी एकदमै सिम्पल ल्याङ्ग्वेजमा स्टक्स र बिटकोइनको डिफरेन्स भन्छु र तपाईँले केमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ र केमा इन्भेस्टमेन्ट गर्नु भने स्टक्स र बिटकोइन मध्ये तपाईँको पैसा डुब्न सक्छ भनेर पनि म डिटेलमा ब्रेकडाउन गर्नेछु। त्यो भएर यो भिडियो एन्डसम्म हेर्नुहोला। र तपाईँ यदि यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु स्टक्स र रियल इस्टेटहरूमा। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। र मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा यसै गरी सेयर गरिरहेको हुन्छु फ्रीमा। तपाईँले मेरो अरू च्यानलहरूमा पनि गएर हेर्नुभयो भने म फ्रीमा स्किल्स मेरो नलेजहरू सेयर गरिरहेको हुन्छु। यो सबै कुराहरू मैले किन बनाइरहेको छु भनेर म एउटा सर्ट स्टोरी भन्छु 1 मिनटमा, त्यसपछि हामी फेरि यो स्टक्स र बिटकोइनको बारेमा कुरा गर्नेछौँ। फर इक्जाम्पल, एउटा बच्चा छ र मेबी त्यो तपाईँको बच्चा पनि हुनसक्छ, अरूको बच्चा पनि हुनसक्छ। यदि त्यो बच्चाले चक्कु चलाइरहेछ, नाइफ भन्छ नि, चक्कु चलाइरहेछ भनेदेखि तपाईँ के गर्नुहुन्छ? र अर्को एउटा कन्डिसन छ, बच्चा रेड लाइटमा उभिरहेछ, तपाईँ पनि उभिरहनु भएको छ, बच्चाले रेड लाइटमै छ होइन, तपाईँको जुन मान्छे हिँड्ने लाइट हुन्छ त्यो रेड लाइट छ र रेड लाइटमै बाटो क्रस गर्न खोज्दैछ, तपाईँ के गर्नुहुन्छ? चाहे तपाईँको बच्चा होस् चाहे अरूको बच्चा होस्, मैले भनिरहनु पर्दैन, दुइटै कन्डिसनमा तपाईँले बच्चालाई रोक्नुहुन्छ। अब जो बच्चाले नाइफ चलाइरहेछ त्यसको हातबाट तपाईँ चक्कु खोस्नुहुन्छ। अर्को बच्चा छ जसले रेड लाइटमा बाटो क्रस गर्न खोजिरहेछ, तपाईँ त्यो बच्चालाई रोक्नुहुन्छ र के भन्नुहुन्छ भनेदेखि एउटा लेसन सिकाउनुहुन्छ, it's not a good thing होइन, चक्कुसँग खेल्नु अथवा रेड लाइटमा बाटो क्रस गर्नु एकदमै नराम्रो कुरा हो र तपाईँ त्यसलाई लेसन सिकाउनुहुन्छ। र यो भिडियो बनाउनुको रिजन पनि एक्ज्याक्टली त्यही हो। मैले अहिलेसम्म more than hundreds of books पढेको छु फाइनेन्सको। लास्ट 9-10 इयर्सदेखि म यो इन्भेस्टमेन्ट गर्दै आएको छु र कुन कुरा राम्रो कुन कुरा नराम्रो मैले सानतिनो रेसिसनहरू पनि देखेको छु। त्यो भएर मेरो एक्सपिरियन्स अनुसार म तपाईँलाई भन्छु कि कुन कुरामा तपाईँले इन्भेस्टमेन्ट गर्दा राम्रो र कुन कुरामा तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको पैसा डुब्न सक्छ भनेर म डिरेक्टली भन्छु। यसमा लुकाउने कुरा केही पनि छैन, किनभनेदेखि तपाईँको पैसा मेहनतको पैसा तपाईँलाई माया लाग्छ र मलाई मेरो मेहनतको पैसा मलाई पनि माया लाग्छ। त्यो भएर मेहनतको पैसा यत्तिकै डुबाउनुभन्दा अथवा कतै गएर खर्च गर्नुभन्दा तपाईँले त्यसलाई राइट ठाउँमा इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसको रिटर्न एकदमै आउँछ भनेर त्यो तपाईँलाई पनि थाहा छ। त्यो भएर तपाईँले राइट ठाउँमा इन्भेस्टमेन्ट कसरी गर्न सक्नुहुन्छ भनेर म यो भिडियोबाट तपाईँलाई भन्ने छु। अब मैले यहाँ स्टक्स र बिटकोइनलाई दुई थोकसँग कम्पेयर गरेको छ। स्टक्सलाई मैले फार्मल्यान्ड खेतहरूसँग कम्पेयर गरेको छ भनेदेखि बिटकोइनलाई मैले अब यो फोटोमा पनि देख्न सक्नुहुन्छ, मैले सेतो हिमाल पहाडसँग कम्पेयर गरेको छ। यो टु डिफ्रेन्ट थिङ्स हो, तर तपाईँले एकछिनमा हेर्दै जानुभयो भने तपाईँलाई मेक सेन्स गर्छ, तपाईँले कुरा बुझ्नुहुन्छ, त्यो भएर तपाईँ हेर्दै जानुहोला। अब स्टक्स मैले फार्मल्यान्डसँग किन कम्पेयर गरेको छ भनेदेखि यो दुइटै चिजमा धेरै कुराहरू एकदमै एकदमै सेम छ। अब फार्मल्यान्डको कुरा गरौँ भने तपाईँ खेत भन्छ नि, जुन फार्मल्यान्ड जहाँ तपाईँको कुराहरू उम्रिन्छ होइन, तपाईँको धान, गहुँ, मकै, उखुहरू उम्रिन्छ फार्मल्यान्डमा, त्यहाँ के हुन्छ तपाईँलाई थाहा छ भनेदेखि मैले भनिरहनु पर्दैन। तपाईँसँग केही खेत छ, फार्मल्यान्ड छ भनेदेखि तपाईँ केही उमार्नु पर्यो भनेदेखि तपाईँले त्यसमा गएर पहिला गोड्नुहुन्छ अथवा त्यसलाई खन्नुहुन्छ हो। त्यसपछि तपाईँले के गर्नुहुन्छ, त्यहाँ बिउ छर्किनुहुन्छ, सिड छर्किनु पर्यो। त्यसपछि तपाईँले त्यहाँ पानी पनि हाल्नुहुन्छ। त्यसपछि त्यहाँ घाँसहरू उम्ऱ्यो भने विड भन्छ नि, विडहरू उम्ऱ्यो भने पनि त्यसलाई निकाल्नुहुन्छ। मेबी त्यसमा फर्टिलाइजर पनि हाल्नुहुन्छ होला र त्यसलाई तपाईँले एभ्री डे टेक केयर गर्नुहुन्छ। तपाईँ आनन्दले अब सुत्नुहुन्न, तपाईँ एभ्री डे त्यहाँ केही न केही कामहरू गर्नुहुन्छ जसले गर्दाखेरि त्यो राम्रो होस्। र अभियसली तपाईँले त्यसलाई टेक केयर राम्रो गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो फल दिन्छ। र त्यहाँ के भइरहेछ भनेदेखि त्यहाँ सो मेनी एक्टिभिटिजहरू भइरहेछ। अब एक्टिभिटिजहरू के हो भनेदेखि तपाईँले त्यहाँ पानी हाल्नुभयो, गोड्नुभयो, त्यसपछि बिउ छर्किनुभयो, त्यसपछि तपाईँले विड निकाल्नुभयो, तपाईँले वेट गर्नुभयो, फर्टिलाइजर हाल्नुभयो, त्यो सबै एक्टिभिटिजहरू। जस्तै कम्पनी पनि हेर्नुभयो भने त्यहाँ सो मेनी एक्टिभिटिजहरू भइरहेको हुन्छ। त्यहाँ प्रोडक्ट हुन्छ, त्यहाँ सर्भिस हुन्छ, त्यहाँ इम्प्लोइ हुन्छ, त्यहाँ बिल्डिङ हुन्छ, त्यहाँ सेल्स हुन्छ, त्यहाँ रेभिन्यू हुन्छ, त्यहाँ ब्यालेन्स सिट हुन्छ end of the year maybe every क्वार्टरमा त्यहाँ तपाईँको ब्यालेन्स सिटहरू हुन्छ, प्रोडक्ट सेल्स गर्ने सेल्स पर्सनहरू हुन्छ, त्यहाँ सो मेनी एक्टिभिटिजहरू भइरहेको हुन्छ जसले गर्दाखेरि कम्पनीमा तपाईँको रेभिन्यू जेनेरेट हुन्छ, राइट? त्यसै गरी तपाईँले खेतमा हेर्नुभयो भने त्यहाँ सो मेनी कुराहरू भइरहन्छ, धेरै कुराहरू भइरहन्छ जसले गर्दाखेरि तपाईँलाई त्यो जमिनले, त्यो फार्म ल्यान्डले तपाईँलाई राम्रो फल दिन्छ end of the 3 month, 6 month, maybe after the year. त्यही भएर तपाईँले त्यो खेतमा पैसा हाल्नुहुन्छ। यदि त्यो खेतले केही तपाईँलाई दिएन भने तपाईँ त्यसमा पैसा हाल्नुहुन्छ, कति पैसा हाल्नुहुन्छ? यदि फर इक्जाम्पल एउटा खेत छ, त्यसले त्यो खेतलाई खोलाले खाइदियो, लगिदियो, अब नयाँ कुरा होइन, नेपालमा हेर्नु भने तपाईँको बाढी गइरहेको हुन्छ र तपाईँलाई थाहा छैन, मेबी त्यो अब 30 वर्ष, 40 वर्ष, मेबी 20 वर्षपछि मेबी त्यो फर्केर आउन पनि सक्छ, नआउन पनि सक्छ एज अ खेत, फार्मल्यान्ड जुन तपाईँले गोड्न सक्नुहुन्छ, तर त्यसलाई अहिले खोलाले खाइदिइसक्यो, त्यो गयो। त्यसमा तपाईँ कति पैसा हाल्नुहुन्छ? 1 करोड, 2 करोड, 5 करोड, कति हाल्नुहुन्छ? मेबी 5 रुपियाँ हुनुहोस् होइन, तपाईँसँग $10, $20 हाल्नुहुन्छ होला, त्योभन्दा धेरै तपाईँ हाल्न चाहनुहुन्न किनभने त्यसले तपाईँलाई केही दिँदैन। तर कुनै एउटा खेत छ, त्यसले तपाईँलाई एकदमै राम्रो प्रोडक्ट दिन्छ होइन, जे भयो भने पनि मेबी वर्षमा तपाईँको बाली भन्छ क्यारे, तपाईँको 2-3 चोटि बाली दिन्छ होइन, तपाईँलाई मकै दिन्छ, उखु दिन्छ, धान दिन्छ भनेदेखि तपाईँ कति पैसा हाल्नुहुन्छ? मेबी प्रिमियम प्राइस हाल्नुहुन्छ होला। त्यसै गरी स्टक्सले रेभिन्यू राम्ररी जेनेरेट गरेको छ भनेदेखि तपाईँ त्यो कम्पनीको लागि प्रिमियम, कम्पनीको रिफ्लेक्सन भनेको स्टक्स हो, किनभनेदेखि यदि कम्पनीले नराम्रो गर्यो भने स्टक्सले पनि राम्रो गर्दैन, कम्पनीले राम्रो सेल्स र रेभिन्यू जेनेरेट गर्यो भने स्टक्समा पनि त्यसको रिफ्लेक्सन डिरेक्टली आउँछ र तपाईँले त्यो कम्पनीमा सर्टेन पैसा हाल्नुहुन्छ अथवा तपाईँले स्टक्स किन्नुहुन्छ। स्टक्स किन्ने भनेको कम्पनीको सर्टेन सेयर तपाईँले किन्नु भएको हो। कुरा क्लियर छ, यसमा केही तलमाथि छैन। तपाईँले कुनै कम्पनी छ, त्यसले जिरो रेभिन्यू जेनेरेट गर्छ, जिरो इम्प्लोइ छ, बिल्डिङ छैन, कम्पनीको नाम मात्र छ भनेदेखि तपाईँले कति पैसा हाल्नुहुन्छ? यदि मैले आज कम्पनी रजिस्टर गरेँ, मेरो प्रोडक्ट छैन, मेरो सेल्स छैन, मेरो रेभिन्यू छैन, मेरो इम्प्लोइ छैन, म त्यहाँ केही पनि गर्दिनँ, म ब्यालेन्स सिट पनि निकाल्दिनँ, तपाईँ मेरो कम्पनीमा कति पैसा हाल्नुहुन्छ? म त्यो कम्पनीको स्टकको प्राइस, म स्टक चाहिँ निकाल्छु र स्टकको प्राइस चाहिँ म 500 भनिदिन्छु एउटा स्टकको प्राइस। तपाईँ कति रुपियाँ हाल्नुहुन्छ? 500 एउटा स्टक्स किन्नुहुन्छ, दुईटा किन्नुहुन्छ कि किन्दै किन्नुहुन्न? मैले भनिरहनु परेन होइन। सपोज तपाईँले एउटा पनि किन्नुहुन्न, किनभनेदेखि तपाईँलाई थाहा छ कि त्यहाँ केही पनि एक्टिभिटीहरू भइरहेको छैन, न रेभिन्यू छ, न सेल्स छ, न इम्प्लोइ छ, केही पनि छैन। र अब बिटकोइनमा आउँ, फेरि हामी स्टक्समा आउनेछौँ, तर अहिले बिटकोइनमा जाउँ। बिटकोइन मैले सेतो हिमालसँग कम्पेयर गरेको छु। अलिकता अचम्म लाग्ला, यो सेतो हिमाल त कति राम्रो छ, उज्यालो छ, तपाईँको सेतो छ, हेर्दाखेरि यति आनन्द छ, परबाट हेर्दा त एकदमै रमाइलो छ, तर भित्री कुरा के छ त बुझ्नु पर्यो नि होइन। अब सेतो हिमालमा के हुन्छ त भन्दाखेरि सेतो हिमालमा केही पनि हुँदैन। नेपालमा एक दुईटा सेतो हिमाल छ जहाँ मान्छेहरू चढ्छन्, तर अरू खासै केही पनि हुँदैन। यो जुन हिमाल हो त्यसमा केही पनि हुँदैन, चाहे त्यो माउन्ट एभरेस्टै भयो भने मान्छे चढ्छ, त्यसमा केही पनि खान मिल्दैन। होइन, तपाईँको अलिकता रेभेन्यू त जेनेरेट हुन्छ देशको लागि, तर त्यसले खासै केही पनि उब्जनी गर्दैन अथवा त्यहाँ मान्छे बाँच्न सक्दैन। सेतो हिमाल कुनै प्रोडक्ट होइन, कुनै सर्भिस होइन, यसलाई खालि मान्छेले एउटा एज अ तपाईँको एचिभमेन्ट चढेको, एक्सप्लोर गरेको, नथिङ मोर देन that. कुरा बुझ्नुभयो होला। र बिटकोइन पनि एक्ज्याक्टली त्यही हो मेरो विचारमा, र मैले पढेको जुन यो सबै किताबहरू जुन मैले पढेको छ, यो किताब हन्ड्रेड्स अफ बुक्स जुन मैले पढेको छु, त्यसको रिसर्च अनुसार बिटकोइन एउटा खालि तपाईँको सेतो पहाड हो, हेर्दाखेरि एकदमै राम्रो छ, चम्किलो छ, र तपाईँलाई मान्छेले कसरी भुलाइरहेछ, कोही मान्छे अननोन मान्छेले के भनिरहेछ भनेदेखि यो सेतो पहाड छ, तपाईँले आज पैसा हाल्नुभयो भने कुनै न कुनै दिन कोही मान्छे आएर, थर्ड मान्छे, थर्ड पार्टी आएर यो हिमाललाई यति राम्रो बनाइदिन्छ कि यो हिमालको भ्यालु, जुन यो सेतो हिमाल छ त्यसको भ्यालु मेबी 10 times, 50 times, maybe 100 times हुन्छ, जसले गर्दाखेरि आज तपाईँले $1000, $5000 हाल्यो भने त्यसको 100 गुणा हुन्छ। अब तपाईँलाई त्यो कुरा विश्वास लाग्छ अनि तपाईँ के गर्नुहुन्छ, तपाईँ त्यसलाई पैसा हाल्नुहुन्छ विदाउट अन्डरस्ट्यान्डिङ कि यो हिमालले के गर्न सक्छ भने, यो हिमालले के दिन्छ भनेर। एक्ज्याक्टली मान्छेहरूको कन्सेप्ट त्यही हो। मान्छेहरू सोचिरहेको छ कि कसैले आएर, कुनै गभर्मेन्टले आएर यसलाई लिगलाइज गर्छ, कुनै गभर्मेन्टले यसलाई युज गर्छ, कोही मान्छेहरूले, कोही इन्स्टिट्युसनहरूले यसलाई युज गर्छ र यो भ्यालुएबल हुन्छ र भोलि यो भ्यालुएबल भएपछि मेरो पैसा तपाईँको थ्रु the roof मुनमा जान्छ, अथवा आकाशमा जान्छ भनेर तपाईँ सोचिरहनु भएको छ। अब यो तपाईँको दिवा सपना हो अथवा यो रियालिटी हो, तपाईँले बुझ्दै जानुहुनेछ। त्यो भएर भिडियो एन्डसम्म हेर्न जरुरी छ। अघि मैले भने तपाईँलाई कसैले एउटा अनभिजिबल थिङ, एउटा ड्रिम दिएको छ, जुन ड्रिममा तपाईँ सोल्ड हुनुभएको छ, तपाईँ बिक्नु भएको छ। बिक्री कसरी हुनुभएको छ भनेदेखि उसले तपाईँलाई के भनेको छ भनेदेखि अब आऊ यसमा पैसा हाल, कसै न कसैले यसलाई यस्तो चिज गरिदिन्छ कि यसको value double, triple, 10 times, 100 times हुन्छ भनेर तपाईँ त्यसमा सोल्ड हुनुभएको छ। त्यसले तपाईँलाई बिक्री गराएको छ। तपाईँ त्यसमा पुरै सोच्नु भएको छ कि यो पैसा एकदमै मेरो बढेर जान्छ यदि कुनै दिन यसमा केही भयो भने। त्यो कहिले हुन्छ तपाईँलाई केही पनि थाहा छैन, तपाईँ खालि त्यो अन्धविश्वास भन्छ नि त्यसमा हिँडिरहनु भएको छ। र अब स्टक्समा फेरि आउँ। स्टक्समा के हुन्छ भनेदेखि तपाईँले यदि स्टक्सको प्राइस कसरी डिटरमाइन हुन्छ भनेदेखि फर इक्जाम्पल तिनवटा कम्पनी जस्तै Nvidia, Microsoft, Apple $3 trillion कम्पनीमा छ भने क्लबमा छ। र भोलि फर इक्जाम्पल यिनीहरूले प्रोडक्ट्सहरू सेल्सहरू सर्भिसहरू सेल्स गरेर यो कम्पनीको भ्यालुएसन $3 ट्रिलियन भएको छ। यिनीहरूले एभ्री डे प्रोडक्ट र सर्भिसहरू सेल्स गरिरहेको हुन्छ, त्यहाँ धेरैजना मान्छे यसको पछाडि पनि छ त्यसलाई अपरेसन गर्ने। फर इक्जाम्पल मात्र दिन्छु, भोलिदेखि कुनै पनि कम्पनीले माइक्रोसफ्टले फर इक्जाम्पल माइक्रोसफ्टको स्टक्स अहिले अराउन्ड 400 छ, $400 छ, तपाईँले $400मा किन्न सक्नुहुन्छ, किनभनेदेखि तपाईँलाई विश्वास छ कि यसले प्रोडक्ट सर्भिसहरू बेच्छ फ्युचरमा। त्यही भएर त्यो कम्पनीमा विश्वास गरेर त्यसको हिस्ट्री हेरेर तपाईँले त्यसमा इन्भेस्ट गरिरहनु भएको छ। फर इक्जाम्पल माइक्रोसफ्टले भोलिदेखि कुनै पनि प्रोडक्ट निकालेन पनि, कुनै पनि प्रोडक्ट सेल पनि गरेन, जिरो सेल्स भयो, सेल्सै जिरो भयो, तपाईँको सेल्सै छैन होइन। इक्जाम्पलको लागि त्यो कम्पनीको भ्यालुएसन अब कति हुन्छ? $3 ट्रिलियन कम्पनी छ, कति समय लाग्ला त्यो कम्पनी ब्याङ्क्रप्ट हुनलाई? स्लोली बट इभेन्चुअली त्यो त हुन्छ नै, किनभनेदेखि सेल्स छैन, प्रोडक्ट छैन, सेल पनि भइरहेको छैन, जिरो सेल्स छ। कम्पनीको प्राइस $3 ट्रिलियन छ, कम्पनीको स्टक्स वान स्टक $400 छ। अब स्टक प्राइसमा के हुन्छ? 400 बस्छ? तपाईँले भन्न सक्नुहुन्छ? अह, 400 अब बस्दैन। कति हुन्छ त? बिस्तारै त्यो जुन 400 पैसा छ त्यो घट्दै जान्छ, किनभनेदेखि एभ्री क्वार्टर त अब तपाईँको फाइल गर्नुपर्छ ट्याक्सेसहरू होइन, तपाईँको एसइसीलाई बुझाउनुपर्छ, सेक्युरिटी एक्सचेन्जलाई जुन रिपोर्ट, ब्यालेन्स सिटहरू, फाइनेन्सियल स्टेटमेन्टहरू, त्यसमा अब जिरो हुन थाल्छ, तपाईँको छैन। त्यसको डिरेक्ट रिफ्लेक्सन केमा पर्छ? स्टक्समा पर्छ। स्टक प्राइस मेबी अब बिस्तारै घट्न थाल्छ र इभेन्चुअली सबै इम्प्लोइहरूलाई पनि लेअफ दिनुपर्छ, कम्पनी पनि लिक्विडेट गर्नु पर्ला, बिल्डिङहरू पनि, र इभेन्चुअली फाइनल्ली के हुन्छ भनेदेखि तपाईँको कम्पनी ब्याङ्क्रप्ट हुन्छ र स्टक प्राइस कतिमा जान्छ त? तपाईँको जिरोमा जान्छ। यो मैले भनिरहनु पर्दैन, यो कमन सेन्स कोही पनि मान्छेले अलिकता बिजनेस बुझ्छ भनेदेखि यो इभेन्चुअली त्यो कम्पनी ब्याङ्क्रप्ट हुन्छ, राइट? त्यसै गरी बिटकोइनमा के भइरहेछ त? त्यहाँ केही पनि छैन, न प्रोडक्ट कसैले सेल्स गरेको छ, न सर्भिस कसैले सेल्स गरेको छ, न त्यहाँ केही इम्प्लोइ छ, न बिल्डिङ छ, न रेभेन्यू छ, न इन्कम स्टेटमेन्ट छ। खालि त्यो सेतो हिमाललाई मान्छेले के भनिदिएको छ भनेदेखि there is a limited supply, किनभने बिटकोइन लिमिटेड भनिदिएको छ र तपाईँ सोच्नुहुन्छ कि यो लिमिटेड छ। अघि मैले भने जस्तो कसैले आएर यसलाई पर्पोजफुल बनाउँछ अथवा त्यसलाई युजफुल बनाउँछ, जसले गर्दाखेरि यसको भ्यालु सर्टेज छ, भनौँ न नम्बर तपाईँको फिक्स छ, त्यसले गर्दाखेरि तपाईँको कुनै दिन कोही मान्छे, कुनै इन्स्टिट्युसन अथवा गभर्मेन्ट अथवा कम्पनीले यो एकदमै युज भयो भने यसको भ्यालु लिमिटेड नम्बर भएको हुनाले यो बढ्दै जान्छ। जस्तै तपाईँलाई कसैले भनेको छ सेतो हिमाल यति मात्र छ, योभन्दा धेरै कहिले पनि सप्लाई हुँदैन र अहिले इन्भेस्ट गऱ्यो भने यो पैसा कुनै दिन एकदमै धेरै बढेर जान्छ। तर तपाईँ बुझ्नुहुन्न कि त्यस्तो सेतो हिमाल त 2000वटा रहेछ भनेर। जस्तै बिटकोइन जस्तो अरू कोइनहरू तपाईँको 2000वटा रहेछ र अलिकता एक्सप्लोर गऱ्यो भने अर्को हिमाल पनि भेट्न सकिन्छ र अर्को कोइन पनि निकाल्न सकिन्छ भनेर। अब त्यो सेतो हिमाल के गर्छ? खालि खालि चम्केर बस्छ, हैन, टल्केर बस्छ। इङ्ग्लिसमा एउटा प्रोभर्ब छ नि, not all the shiny objects are gold, सबै चम्किलो चिजहरू सुन हुँदैन भनेर। त्यो त तपाईँले सुन्नु भएकै होला। यदि सुन्नु भएको छ भनेदेखि एक्ज्याक्टली त्यो कुरा तपाईँले बिटकोइनको लागि तपाईँले त्यो कुरा युज गर्न सक्नुहुन्छ अथवा त्यो कुरा मलाई एक्ज्याक्टली बिटकोइन जस्तो लाग्दछ। फेरि म एउटा सर्ट स्टोरी भन्छु, 2 मिनटको लागि नजानु होला। स्टोरी एकदमै इन्ट्रेस्टिङ छ। म तपाईँको भनौँ न तपाईँको एन्सेस्टर, हाम्रो नेपालको एन्सेस्टरसँग यो स्टोरी जोड्छु, किनभनेदेखि यो स्टोरीले मलाई एकदमै इम्प्याक्ट गर्छ यो स्टक्स र बिटकोइनको कुरामा जोड्नलाई। फर इक्जाम्पल, धेरैजसो नेपालीहरू, अब म सबै त भन्दिनँ, अराउन्ड 90-95% मान्छेहरू धेरैजसो हामी पहाडमा बस्थ्यौँ। थाहा छ तपाईँलाई, तपाईँको बुवा नभए हजुरबुवा नभए हजुरबुवाको बुवा जिजुबुवा त्यो पहाडबाट सरेर तल झर्नुभएको बेसी भन्छ, नभए तपाईँको तराईतिर होइन डिफ्रेन्ट ठाउँमा, पूर्व तपाईँको झापादेखि मेबी महेन्द्रनगरसम्म तपाईँको यो इस्ट वेस्ट हाइवे हेर्नुभयो भने नेपालमा त्यहाँ ठुलो बस्ती छ, सबैतिर छैन तर म्याक्सिमम् हेर्नुभयो भने तराईको बेल्टतिर हेर्नुभयो भने त्यो हाइवेको नजिकतिर धेरै बस्ती छ। अब त्यो बस्तीमा मान्छे कहाँबाट आएको हो भनेदेखि अब यो सर्टेन वर्ष लाग्यो, maybe 30 years, 50 years, maybe 70 years पहिलाको कुरा होला। तर त्यो बस्तीमा कसरी मान्छे आएर बस्यो त्यो बेल्टमा होइन, त्यो लाइनमा तपाईँले हेर्नुभयो भने अब कुनै पनि ठाउँमा बसेको हुनसक्छ, मेबी बुटोलमा, भैरहवामा, तपाईँको नारायणघाटमा, तपाईँको भनौँ न अब तपाईँको त्यो तराईको तपाईँको बर्दिवास भन्छ, पथलैया भन्छ होइन, निजगढ भन्छ, त्यो सबै त नयाँ बस्ती हो, तपाईँको 70-80 वर्षभन्दा पुरानो त पक्कै छैन त्यो। त्यो बस्तीमा मान्छे कहाँबाट आयो त? त्यो बस्तीबाट जुन पहाडमा हाम्रो जिजुबाहरू, हाम्रो हजुरबाहरू बस्नुहुन्थ्यो, मेबी तपाईँको बुवाहरू बस्नुहुन्थ्यो, त्यहाँबाट त्यो माइग्रेट भएर आएको। अब त्यहाँ किन माइग्रेट भएको त? उतै बसेको भए भइहाल्थ्यो नि, त्यहाँ पनि त केही नराम्रो थिएन। तपाईँको यो गर्मीतिर छ यो तलको बेल्ट त, माथि त अझै हावा पनि राम्रो थियो, वेदर पनि राम्रो थियो, तर किन सर्नु पर्यो त? तपाईँलाई थाहा छ? थाहा छैन भनेदेखि गएर सोध्नु होला, तपाईँलाई थाहा छैन भनेदेखि बुवालाई सोध्नु होला, नभए हजुरबालाई सोध्नु होला। अब कोही न कोही मुभ हुनुभएको, मैले भने अराउन्ड 90-95% माथिको बेल्टबाट तलको बेल्टमा पहाडबाट तल झर्नुभएको। किन भनेदेखि जुन त्यहाँ तपाईँको खेतहरू थियो त्यो इनफ थिएन। अब भन्नुलाई के भन्न खोजेको यसले भनेर, जुन त्यो पहाडमा खेतहरू थियो त्यहाँ गोडमेल कम हुन्थ्यो, भनेको त्यहाँ उब्जनी कम हुन्थ्यो। अब पानीको यसै कम थियो, धेरै पानी ओसार्नु पर्ने तपाईँको पहाडमा सधैँ ओसार्न सकिँदैन, लिमिटेड ठाउँ। मान्छेलाई के फिल भयो भनेदेखि हाम्रो जिजुबुवा हजुरबुवाहरूलाई यो ठाउँभन्दा चाहिँ जहाँ अलि धेरै उब्जनी हुन्छ त्यहाँ जानुपर्छ भन्ने मान्छेको कन्सेप्ट भयो। अब कोही मान्छे इनिसिएट लिएर मुभ भए, कोही देखेर मुभ भए, तर धेरै जसो मान्छे त्यहाँ बस्न नसकेर, त्यहाँ धेरै उब्जनी नभएर, यदि सबै थोक त्यहाँ भएको भए किन तल सरिरहनु पर्थ्यो, किन झरिरहनु पर्थ्यो? पर्दैन थियो नि होइन। किन झर्नुभयो भनेदेखि त्यहाँ तपाईँको धेरै उब्जनी हुँदैन थियो, खाना पुग्थ्यो अलिकता, त्यति मात्र थियो, बेच्न धेरै पुग्दैन थियो, मेहनत धेरै गर्नुपर्ने। तल झरेपछि के भयो भनेदेखि तपाईँको अब धेरै खेत भयो, धेरै फार्मल्यान्ड भयो, मान्छेहरूले के गरे भनेदेखि तपाईँको हुन्छ नि कट्ठा कट्ठा, बिघा बिघा, आना आना लिए, खेती धेरै भयो। खेती धेरै भएपछि सर्टेन आफूले खाए, सर्टेन अरू तपाईँको गाईबस्तुलाई पनि दियो, अरू तपाईँको बेच्न पनि पायो, जसले गर्दाखेरि मान्छेलाई तपाईँको अलिकता मोबिलिटी भयो होइन, एकदम सङ्कोच भएर बस्नु परेन, तपाईँलाई अलिकता तपाईँको मोबिलिटी भयो त पैसा खेल्न पायो। एक्ज्याक्टली स्टक्स पनि त्यस्तै हो, फार्मल्यान्ड पनि एक्ज्याक्टली त्यस्तै हो। किन मैले स्टोरी जोडिरहेको छु भन्नु होला, किनभनेदेखि त्यहाँ केही एक्टिभिटी भएन, त्यहाँ केही तपाईँले केही बिजनेस गर्न सक्नु भएन, तपाईँले पैसा कमाउन सक्नु भएन। यदि तपाईँलाई सेतो पहाड छ, त्यहाँ गएर तपाईँलाई खेती गर भन्यो भने तपाईँ गएर गर्नुहुन्छ? यदि त्यहाँ केही उब्जनी हुँदैन, एकदम सेतो पहाड अथवा कुनै एउटा पहाड छ, तपाईँले त्यहाँ खन्नै मिल्दैन भनेदेखि सेतो पहाडै पनि हुनु पर्दैन। कुनै एउटा पहाडमा तपाईँले त्यहाँ ढुङ्गै ढुङ्गा छ भनेदेखि के तपाईँ त्यहाँ गएर बस्नुहुन्छ एक्लै, अथवा तपाईँ लगेर 5वटा फ्यामिलीलाई त्यहाँ बसाउनुहुन्छ? अफकोर्स बसाउनुहुन्न, किनभनेदेखि त्यहाँ केही एक्टिभिटी छैन, त्यहाँ केही जेनेरेटै हुँदैन। यदि केही जेनेरेट हुँदैन भनेदेखि त्यहाँ किन बस्ने, त्यहाँ लिभेबलै छैन, त्यो पैसा त्यो ठाउँ काम लाग्ने नै छैन, तपाईँ पैसै हाल्नुहुन्न त्यो ठाउँमा। तर कुनै एउटा खेत, कुनै एउटा फिल्ड त्यसले राम्ररी उब्जनी दिन्छ, 2-3 वर्ष, दुई वर्षको दुई तिनचोटि उब्जनी दिन्छ भनेदेखि तपाईँ त्यसलाई एकदमै धेरै पैसा हाल्नुहुन्छ। र एक्ज्याक्टली यो स्टक्स र बिटकोइन मेरो नलेज अनुसार त्यही हो। जति चाँडो तपाईँले यो कुरा बुझ्नुहुन्छ, तपाईँले आफ्नो जुन मेहनतको पैसा छ, तपाईँले जुन पैसा कमाइरहनु भएको छ, मलाई लाग्छ तपाईँले मेहनत गरेर कमाउनु भएको छ। अब तपाईँलाई फोकटमा पैसा आएछ भने त तपाईँ जे पनि गर्नुहुन्छ, तर मलाई लाग्छ तपाईँले मेहनतले कमाइरहनु भएको छ र मेहनतको पैसा राइट ठाउँमा डिरेक्सन देखाउने कसैको रेस्पोन्सिबिलिटी हो र मैले त्यो रेस्पोन्सिबिलिटी बोकेको छु। त्यही भएर मैले अघि तपाईँलाई भने, मेरो एम भनेको नेपालीहरूलाई राइट नलेज दिएर, होइन, राइट नलेज दिएर कतै चिट्ठा पारेर अथवा कतै लुटेर कतै ठगेर होइन, राइट इन्फर्मेसन दिएर नेपालीहरूलाई धनी बनाउने हो। त्यो भएर यो भिडियो बनाएको हो मैले। मलाई लाग्छ मेरो म्यासेज तपाईँले राम्ररी पाउनुभयो र यदि तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अघि मैले भने सब्सक्राइब गर्नुहोला र मेरो अरू सोसल मिडियाको लिङ्कहरू पनि यो युट्युबमा छ, त्यसमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। लाइक पनि गर्नुहोला। धेरै जसो मान्छेहरू लाइक गर्नुहुन्छ, सरी धेरै जसो मान्छेहरू हेर्नुहुन्छ भिडियो, तर लाइक गर्नुहुन्न र सब्सक्राइब पनि गरिदिनु होला। धेरै जसो मान्छेहरू जो मेरो भिडियोहरू हेर्नुहुन्छ, 50% जस्तो मान्छेहरू, 50% भन्दा पनि धेरै मान्छेहरूले अझसम्म सब्सक्राइब गर्नु भएको छैन। प्लिज सब्सक्राइब गर्नुहोला। र तपाईँ इन्भेस्टमेन्टमा एकदमै नयाँ हुनुहुन्छ, तपाईँलाई इन्भेस्टमेन्टको कुराहरू एकदमै मनपर्छ भनेदेखि टिकटकमा मैले सधैँ एभ्री डे दुई तिनवटा भिडियोहरू हालिरहेको हुन्छु इन्भेस्टमेन्टको बारेमा। धेरै स्टक्सहरूको हाल्छु, अलि अलि रियल इस्टेटको पनि हालिरहेको हुन्छु। र तपाईँलाई स्टक्सको बारेमा आफै बुझ्न मन छ, कहाँ इन्भेस्ट गर्ने, कसरी गर्ने, तपाईँ डिफ्रेन्ट कन्ट्रीहरूमा हुनुहोला, डिफ्रेन्ट कन्ट्रीहरूको लागि मैले भिडियो पनि बनाएको छ। यो भिडियो हेरिसकेपछि तपाईँको आफ्नो रेस्पेक्टिभ कन्ट्री कहाँ बस्नुहुन्छ त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँले मेरो सबै युट्युब भिडियोहरू हेर्नु भने तपाईँको रेस्पेक्टिभ कन्ट्री देख्नुहुन्छ। मैले US, Australia, Canada, UK, Europe, Asia कहीँबाट भयो भने पनि कसरी इन्भेस्ट गर्ने, बेस्ट इन्भेस्टमेन्ट भनेर मैले देखाएको छ, गएर चेक गर्नुहोला। र तपाईँलाई अलिकता आफै स्टडी गर्न मन छ, किनभनेदेखि कसैलाई आफै स्टडी गर्न पनि मन हुन्छ। तपाईँले यदि यो बुक मेरो 3 रुल्स अफ मनी पढ्नु भएको छैन भनेदेखि म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु। चालिसे युनिभर्सिटी यहाँ पनि छ, chaliseuniversity.com। नभए तपाईँ डिस्क्रिप्सनको लिङ्कमा जानुभयो भने तपाईँले फर्स्ट लिङ्कै यो बुक कसरी डाउनलोड गर्ने भनेर त्यहाँ भेट्नुहुन्छ, चालिसे युनिभर्सिटी, त्यहाँ क्लिक गर्नुहोला। र तपाईँ वेबसाइटको अलिकति तल जानुभयो भने तपाईँले त्यहाँ भेट्नुहुनेछ र तपाईँले आफ्नो इमेल हाल्ने बित्तिकै तपाईँले यो बुक फ्रीमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यो बुक मैले नेपालीहरूकै लागि बनाएको हो, लेखेको हो र यो बुकमा तपाईँको एकदमै भ्यालुएबल कुरा छ। तपाईँले 2-3 दिन 3-4 घन्टा दिनुभयो भने तपाईँले इजिली 1 विकमै यो कुरा, यो बुकमा लेखेको कुरा एकदमै इजिली पढ्न सक्नुहुन्छ र यसले एकदमै तपाईँलाई भ्यालुएबल दिनेछ तपाईँको इन्भेस्टमेन्टको जर्नीमा। र तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला। हामी फेरि भेट्नेछौँ। I wish all the best, best of the best. Thank you so much.